कौस्तुभ पारिजात कसुरा धन्वन्तरी चन्द्रमा धेनो कामदुला सुरेश्वर गजो रम्भादि देवाङ्गना अश्व सप्तमुखो विषम हरिधनो शङ्खो मृतम चाम्बुजे रत्नानीति चतुर्दश प्रतिधरतिना कुर्वन्तु नो मङ्गला। रत्नानीति चतुर्दश प्रतिदिना कुर्वन्तु नो मङ्गला। आज 14 रत्नहरू प्राकट्य भए। अब के गर्ने होला, कसो गर्ने होला, मनमा चिन्ता भइरहेको थियो, मनमा आपत्ति भइरहेको थियो। अब त यता सर्पहरू प्राकट्य भए, भगवानले गहना लगाउनु भयो। अब त पारिजातको पुष्प प्राकट्य भयो, वैकुण्ठमा काम दिन्छ भनेर वैकुण्ठ स्वर्गमा पठाइदिनु भयो। अब त यिनै चन्द्रमा प्राकट्य भए, आफ्ना शिरमा धारण गर्नुभयो। आज यिनै सम्पूर्ण प्राकट्य हुँदै गए। जब धेनु नाम गरेको गाई प्राकट्य भइन्, तिनी ब्राह्मणलाई काम दिन्छ भनेर प्रदान गर्नुभयो। जब हात्ती प्राकट्य भयो, इन्द्रलाई काम दिन्छ भनेर यिनै इन्द्रलाई प्रदान गर्ने बित्तिकै दैत्य रिसाए। आखिरमा सबै कुरा उनीहरूले प्राप्त गर्ने, हामीलाई नदिने भनेर मनमा मन दुखाउ गर्ने बित्तिकै जब घोडा प्राप्त भयो, अश्व नामको घोडा, जब तिनै घोडा पाए, कसले भन्दा दैत्यलाई घोडा प्रदान गरे। उच्चैश्रवा नाम गरेको घोडा थियो, घोडाको नाम थियो उच्चैश्रवा। उच्चै भनेको कीर्ति, श्रवा भनेको सम्पत्ति। जसको सम्पत्ति सम्पत्तिमा मात्रै मन गइरहन्छ भने आज ऊ भगवानको अमृतबाट वञ्चित बन्छ रे। जसले घोडा पायो उसले अमृतबाट वञ्चित भयो। उच्चैश्रवा नाम गरेको घोडा पाए। अब त देवाङ्गना जब अप्सराहरू प्राकट्य भए, अप्सराहरूलाई पनि स्वर्गमा पठाइयो। अब त विष प्राकट्य भयो, सर्पलाई प्रदान गर्नुभयो विष। सबैको अन्तराल, अब के गर्ने होला, कसो गर्ने होला, यसरी सबै कुरा निक्ले, रत्नहरू निस्के, रत्नहरू पनि सबै प्रदान गरिदिनु भयो। जब अब त त्यति बेला कौस्तुभ मणि प्राकट्य भयो, भगवानले गलामा लाउनु भयो, कौस्तुभ मणि धारण गर्नुभयो। अब त जब समुद्र मन्थन गर्दा गर्दै त्यति बेला लक्ष्मी प्राकट्य हुनुभयो। अब दिशा विदिशा चम्काउँदै चम्काउँदै आउन लाग्नुभयो। हातमा माला बोकेर सबैजना लाइनबद्ध भए। साह्रै राम्री कन्या देखे। अब त यिनले पक्कै पनि हामीलाई माला पहिराउँछिन् होला भन्ने विचार गरेर सबैजना लाइनबद्ध भएर बसे। लक्ष्मीले एउटा एउटा आरोप लगाउँदै लगाउँदै जानुभयो। अगाडि दुर्वासा बस्नुभएको थियो। दुर्वासा ऋषिलाई भन्नुभयो, ऋषि हजुर स्वरूपमा त साह्रै राम्रो हुनुहुन्छ, तर तपाईँको रिस साह्रै कडा छ, त्यही भएर हजुरलाई मैले माला पहिराउन सकिनँ भन्नुभयो। अगाडि अगस्त्य ऋषि हुनुहुन्थ्यो। अगस्त्य ऋषिलाई पनि भन्नुभयो, ऋषि हजुर साह्रै राम्रो, अत्यन्त राम्रो, तर खाना थालेपछि थोरै दिन हाले पुग्दैन, त्यही भएर तपाईँसँग पनि विवाह गर्न सकिनँ भनेर अगाडि जानुभयो। नारदले हत्तपत्त नारायण भगवान्लाई गएर भनेछन्, प्रभु लक्ष्मीले आज तिनै वरमाला पहिराउँदैछिन्, त्यही भएर तपाईँको स्वरूप मलाई दिनुहोला, तपाईँको स्वरूप मलाई प्रदान गर्नुहोला, अनि म लक्ष्मीले वरमाला पहिराएको मलाई आउनेछु भनेर भन्ने बित्तिकै भगवान्ले हुन्छ जाऊ भनेर जा पठाउनु भयो। म तिमीलाई मेरो स्वरूप प्रदान गर्छु भनेर, तर अगाडि गएर बाँदरको जस्तो अनुहार बनाइदिनु भयो। अब त बसे नारदजी, यता आउनुभयो माता लक्ष्मी वरमाला लिएर। आउने बित्तिकै त यसो हेरेको त राम राम नारद, तपाईँ कति राम्रो कति राम्रो हुनुहुन्छ नि, तर के गर्नु, तपाईँको स्वरूप हेर्दा त ठ्याक्कै बाँदरको जस्तो छ। अब यस्ता बाँदरको जस्तो स्वरूप भएकालाई मैले कसरी वरमाला पहिराउला भनेर अगाडि जानुभयो। त्यति बेला नारद रिसाए, गएर ऐना हेरेको त राम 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 राम। त्यति बेला त साह्रै डरलाग्दो त्यो बाँदरको स्वरूपको देखे। भगवान विष्णुलाई त्यति बेला गाली गरे, भन्न लागे आखिरमा ए विष्णु, मलाई तिमीले यति धेरै अनादर गरेर आज बाँदरको स्वरूप पठाएका कारणले गर्दा तिमीले राम अवतारमा मेरै सहयोग बिना तिमीले सीता भेट्ने छैनौ हेर भनेर यसरी श्राप दिएका थिए। त्यही भएर नारदको श्रापले गर्दा रामकी सीता जब हरण गरेर लङ्केशले लग्यो, आज तिनै हनुमान बाँदरका सेनाले मात्रै पत्ता लगाउन सफल बने सज्जन। त्यही भएर यिनै विष्णु भगवानलाई श्राप दिए। अगाडि सबैलाई एक एकवटा आरोप लाउँदै लाउँदै दैत्यलाई पनि आरोप लाउँदै जानुभयो। जब उहाँ पुग्नुभयो कहाँ, भन्दा भगवान चाहिँ समुद्रमा गन्ती गर्दै हुनुहुन्छ, छाल्ने केटाकेटी जस्तो। एउटा छाल आयो एक भन्नुहुँदो रहेछ, दोस्रो आयो दुई भन्दै छाल गन्दै गर्दै हुनुहुन्थ्यो। अब त लक्ष्मी माता जानुभयो। त्यति बेलै यसो हेर्नुभयो, के गर्नु विष्णु, तपाईँलाई पनि वरमाला पहिराउने त रहर त थिएन, तर थुकेको थुक चाट्न पनि त हुँदैन। त्यही भएर सबैलाई मैले गलत्याएर आएँ, अब यस्तै केटाकेटीको जस्तो स्वभाव भए पनि हजुरलाई नि वरमाला पहिराउनु पर्यो भनेर त्यति बेलै लक्ष्मी माताले वरमाला पहिराउनु भयो। लक्ष्मीनारायण भगवान के, भक्तवत्सल भगवान के वरमाला पहिराइदिनु भयो। समयको अन्तराल हो, अब के गर्ने होला, सबै दैत्य रिसाए। अब समुद्र मन्थन नगर्ने भनेर रिसाउने बित्तिकै फेरि पनि फकाइ फुल्याइ गरे, समुद्र मन्थन भयो। समुद्र मन्थन हुने बित्तिकै धन्वन्तरी भगवान प्राकट्य हुनुभयो। धन्वन्तरी अवतार भगवान के अमृतका घडा लिएर आज सुन्दर यिनै धन्वन्तरी अवतार भगवानले तिनै अमृतका घडा बोकेर समुद्र मन्थनबाट प्राकट्य हुनुभयो। दैत्यले देखे, त्यति बेलै त्यो अमृतका घडा फुट्ट चोरेर लिएर जान लागे। अब यिनीहरूलाई अमृत भनेको के हो? अब त एक अर्कामा झगडा गर्न लागे, अहम पूर्वम अहम पूर्वम, म पहिला म पहिला भन्दै झगडा गर्दै गर्दै अगाडि जान लागे। अब त अगाडि जाँदै थिए, अब त भगवानलाई चिन्ता पर्यो, यति दुःख गरेर बल्ल बल्ल अलिकति निस्केको अमृत यदि दैत्यले पोख्यो भने त राम्रो हुँदैन। भगवानले मोहिनी अवतार धारण गरेर जब दिशा विदिशा चम्काउँदै चम्काउँदै आउँदै हुनुहुन्थ्यो, आउँदा आउँदै दैत्यतिर आफ्ना तिनै स्वरूपलाई प्राकट्य गरिदिनु भयो, तेज बढाइदिनु भयो। दैत्यले देखे, दगुर्दै दगुर्दै आए अनि भन्न लागे, तिमी को हो? तिमी अप्सरा हो कि देवी हो कि स्त्री हो कि को? हेर, आज हाम्रो एउटा काम तिमीले गरिदिनु पर्यो। कस्तो काम भन्दा हामीले कहिले पनि यो भान्सेको काम गरेको छैन, हाम्रो यो दैत्यले बाँडेर खान कहिले जानेको छैन। त्यही भएर आज हामी सबै दाजुभाइ मिलेर यो समुद्र मन्थन गर्यौँ, अमृत निस्केको छ, यो हजुरले बाँडिदिनु पर्यो भन्ने बित्तिकै त तिनै लक्ष्मी माता जो मोहिनी अवतार धारण गरेर आउनुभएका विष्णु भगवानले भन्नुभयो, म त भान्सेको काम गर्दिनँ। किन? अलिकति कसैलाई धेर दियो कसैलाई थोर दियो भने रिसाउँछ, त्यही भएर यो रिसाउने काम मबाट हुँदै हुँदैन, म त गर्दै गर्दिनँ भनेको। दैत्यले भने हामी रिसाउँदैनौँ, पक्का हो? पक्का। भरे मैले कसैलाई धेर दिएँ कसैलाई थोर दिएँ भने हामी केही पनि भन्ने छैनौँ। उसो भए ल्याऊ भन्नुभयो, अमृतको घडा लिनुभयो अनि दैत्यलाई भन्नुभयो, दैत्य हो, अमृत पान गर्नका लागि त सबैभन्दा पहिले नुहाउनु पर्छ। हेर, ननुहाइकन अमृत पान गर्न पाइँदैन, जाऊ नुहाएर आओ। नुहाउन पठाउनु भयो, सबै नुहाएर आए, लाइनबद्ध बस भन्नुभयो। अनि भन्नुहुन्छ, हेर, आखिरमा यो अमृतको घडा भनेको अमृत कस्तो छ भने माथि माथि पानी छ अनि मुनि मुनि थिगर छ। जसरी मुही पारेर राखेपछि के हुन्छ अरे भने माथि माथि पानी हुन्छ अनि मुनि चाहिँ थिगर हुन्छ कि हुँदैन? त्यस्तै हो यो अमृत पनि। त्यही भएर हेर, तिमीहरूका साथमा आज देवता र दैत्य दुवैजना भएर तिमीले अमृत मन्थन गरेका छौ। त्यही भएर यो पानी पानी देवतालाई प्रदान गरौँ अनि भित्रको यो अवश्य थिगर थिगर तिमीहरू खानु भन्नुभयो। दैत्यलाई के थाहा अमृतमा थिगर हुन्छ कि पानी हुन्छ? अब त हुन्छ भने नभन्दै देवतालाई एक लाइन लाग्न लगाउनु हो, अर्को लाइन यता दैत्यलाई लाउनु भयो। अनि दैत्यतिर अनुहार, देवतातिर घडा दिँदै दिँदै जानुभयो। देवता छिटो गर भन्नुभयो, हात थापे। अब त दिँदै जानुभयो दिँदै जानुभयो, जाँदा जाँदै जब सूर्य र चन्द्रमाका साथमा पुग्ने बित्तिकै त अमृत सकिन लाग्यो। दैत्यले स्वर भानु नाम गरेको दैत्यले दिएको स्वर भानु, स्वर भानु नाम गरेको दैत्यले दिएको परैबाट यसो हेरौँ, ला अमृतमा त न त पानी न त थिगर, घडा त रित्तो भइसक्यो। त्यति बेला फुत्त गएर चन्द्रमा र सूर्यका बिचमा बसेर अमृत थापेर खान लाग्यो। सूर्य र चन्द्रमाले देखे। त्यति बेलै आज भगवानलाई भने, हे भगवान, यो स्वर भानु नाम गरेको दैत्यले अमृत पान गरो भन्ने बित्तिकै भगवानले सुदर्शन चक्र छोडिदिनु भयो। छोड्ने बित्तिकै अमृत अघि नै पान गरेको हुनाले गर्दा शिर उडेर आकाशमा गयो, धड भुइँमा लडो, आज मरेन। अमृत पान गरेको कारणले गर्दा मरेन। त्यही शिरबाट राहु भयो, धडबाट केतु भयो। त्योभन्दा अगाडि जम्मा 7वटा मात्रै ग्रह थिए। आज सूर्य र चन्द्रमाले स्वर्भानु नाम गरेको दैत्यले अमृत खाएको कुरा सुनाइदिए। भगवानले शिर छेदन गरिदिएका कारणले गर्दा शिरबाट राहु भयो, धडबाट केतु भनेर 9वटा ग्रह प्राकट्य भए, 9वटा ग्रह बन्न लागे। समय बित्दै अब के गर्ने होला, कसो गर्ने होला? अब त नभन्दै यही स्वरभानु नाम गरेको दैत्यका शरीरद्वारा राहु र केतु उत्पन्न भएकाले गर्दा सूर्य र चन्द्र ग्रहण लाग्ने गर्दछ। हेर्नुहोस्, ग्रहण लाग्ने गर्दछ नि। यो के गरेको रे भन्दा राहु र केतुले आक्रमण गरेको कसलाई भन्दा सूर्य र चन्द्रमालाई। यदि हामीले अमृत पान गर्दा के बिग्रियो र? हामीले अमृत पान गर्दा के भएर? त्यसैले गर्दा वर्णन गरिदिनु भयो। अब के गर्ने? त्यही भएर दागा धरेको भनेर धर्मशास्त्रले वर्णन गरेका छन्। अब के गर्ने? अब त यता दैत्य र देवताको युद्ध भयो घमासान। आज दैत्यले हारे, देवताले जिते, देवता खुसी भएर गए। यता दैत्यले आफ्ना गुरु यिनै शुक्राचार्यलाई बोलाए। अब त बलिलाई ल्याएर शुक्राचार्यले यज्ञ गराउनु भयो, विश्वजित नाम गरेको यज्ञ गराउनु भयो। विश्वजित शुक्राचार्य गुरुले बलिलाई के नामको यज्ञ गराउनु भयो भन्दा शुक्रजित यानि कि विश्वजित नाम गरेको यज्ञ गराउनु भयो। अब त त्यही यज्ञबाट सुन्दर रथको निर्माण भयो। त्यही रथमा तीर लगाइदिनु भयो र भन्नुभयो, बलि तिमी जहाँ जहाँ जान्छौ त्यहाँ त्यहाँ युद्ध जितेर आउनेछौ भनेर आशीर्वाद दिनुभयो। नभन्दै आज बलि फेरि गए देवतासँग युद्ध गर्न। नभन्दै युद्ध जितेर आए। आज देवताहरू सम्पत्तिविहीन भए, फेरि बलि राजा भए। यिनै बलि राजा भएका कारणले गर्दा यिनले नर्मदा नदीका तटमा आज आफ्नै पत्नी विन्ध्यावलीका साथमा जब यज्ञ गर्न लागे, शुक्राचार्य गुरुका साथमा बसेर खुसीका साथ यज्ञ गर्दै थिए। यिनै आज कश्यपकी पत्नी अदितिलाई साह्रै ठुलो चिन्ता पर्यो देवताकी आमालाई। अब के गर्ने? आफ्नो भयभरका छोराको सम्पत्ति सबै विहीन भयो, अब के गरौँ होला, कसो गरौँ प्रभु, मलाई यस्तो सन्तान दिनुहोस् जुन सन्तानले दैत्यबाट मेरा छोराका सम्पत्ति फिर्ता लिएर आउन सकुन् भनेर वरदान माग्नुभयो। जब कश्यपले भन्नुभयो, र देवी, धर्म गर्नेसँग युद्ध हुँदैन, युद्ध गर्नेसँग मात्रै युद्ध हुन्छ, तर धर्म गर्नेसँग युद्ध कहिले हुँदैन हेर। त्यही भएर म एउटा कुनै न कुनै उपायद्वारा तिम्रो इच्छा पुरा गरिदिनेछु, सर्प पनि मर्ने, लौरो पनि नभाँचिने उपाय बताउनेछु भन्नुभयो। नभन्दै 12 दिनको पयोव्रत नाम गरेको व्रतलाई पालन गर्न लगाउनु भयो। माघ कृष्ण अमावस्याका दिन हातका नङहरू काटेर प्रायश्चित गौदान गरेर अनि फाल्गुन शुक्ल प्रतिपदादेखि फाल्गुन शुक्ल द्वादशीसम्मको समयलाई अवश्य पनि सदुपयोग गरेर अनि प्रत्येक दिन खिरको हवन गराउनु, दुईजना ब्राह्मणलाई सात्विक भोजन मात्रै गराउनु, खिरकै भोजन गराउनु, खिरकै हवन गराउनु र तिमीले दुध मात्रै पान गरेर 12 दिनसम्म व्रत गर्यौ भने तिम्रा घरमा सुन्दर पुत्रको आगमन हुनेछ, तिम्रा छोराहरूका सम्पत्ति फिर्ता ल्याइदिनेछन् भनेर वरदान दिनुभयो। नभन्दै यिनै अदिति माताले 12 दिनको पयोव्रत व्रत धारण गर्नुभयो। 12 दिनका रात्रिमा जागरण बस्नुभयो। जब सन्ध्या सत्रमा भगवानले दर्शन दिनुभयो रात्रिमा, हेर्नुहोस् आमा, हजुर दुःख नमान्नुहोला, अवश्य पनि हजुरका घरमा भाद्र शुक्ल द्वादशीका दिन अवश्य पनि म प्राकट्य हुनेछु भनेर भगवानले आशीर्वाद दिनुभयो। नभन्दै भाद्र शुक्ल द्वादशीका दिनमा साक्षात् स्वयं परब्रह्म परमात्मा वामन भगवानले दर्शन दिनुभयो। वामन अवतार भगवान के, भक्तवत्सल भगवान के। त्यही भएर भाद्र शुक्ल द्वादशीलाई वामन द्वादशी भनिन्छ। भाद्र शुक्ल द्वादशीलाई के भनिन्छ? वामन द्वादशी भनिन्छ। अब त भगवान प्राकट्य हुनुभयो, सबैजनाले दर्शन गरे, ब्रह्मादि देवताहरू आए, सबैले जय जयकारको ध्वनि उच्चारण गरे, सबै देवताहरू खुसी भए। आज यिनै समयमा कश्यप र अदितिलाई भन्न लागे, हजुरका घरमा साक्षात् भगवानको प्राकट्य भएको छ, हजुरको गृहस्थ आश्रम धन्य बनो भनेर सबैजनाले आज वामन भगवानको पुकार गर्न लागे। भक्तवत्सल भगवान के।
साना साना हरियाए बनी बामन, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण। साना साना हरियाए बनी बामन, साना साना हरियाए बनी बामन, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण।
साना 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 हरिया बनी बामना, साना साना हरिया बनी बामना, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण। हरि बोल। साना आँखा साना कान साना चरण, साना आँखा साना कान साना चरण, गर्छौ प्रभु सधैँभरि तिम्रै भजना, गर्छौ प्रभु सधैँभरि तिम्रै भजना। साना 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 हरिया बनी बामना, साना साना हरिया बनी बामना, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण। हरि बोल। एउटा हातमा कमण्डलु अर्को हातमा छाता, एउटा हातमा कमण्डलु अर्को हातमा छाता, चरणमा खराउँछन् पीताम्बर गाथा, चरणमा खराउँछन् पीताम्बर गाथा। साना साना हरियाए, साना साना हरियाए बनी बामना, साना साना हरियाए बनी बामना, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण, दर्शन गर्छौ फुल चढाइ तिम्रै चरण।
बोले भक्तवत्सल भगवान की, वामन भगवान की।
जय हो, जय हो।
यसरी वामन भगवानको जन्म प्राकट्य भयो। सबैजना खुसी भए, गदगद भए, आनन्द भयो। अब त समय बित्दै थियो, तिनै समयमा अब के गर्ने होला, कसो गर्ने होला। अब त सबैजनाले बधाई बधाई दिन लागे, सबैजनाले बधाई हो बधाई हो भन्न लागे। साह्रै खुसीले गदगद हुनुभयो, आनन्दित भयो, मनमा आनन्दै आनन्द छायो। अब के गर्ने, सबैको अन्तराल भयो। त्यही समयमा आज अब त छोरा बढ्दै बढ्दै गए। ब्राह्मणका छोराको 8 वर्षभित्रमा व्रतबन्ध गर्नुपर्छ सज्जन। ब्राह्मणको गर्भे या अष्टमी विवाह। व्रतबन्ध भनेको के हो? ब्रह्मासँगको सम्बन्धलाई व्रतबन्ध भनिन्छ। जनाइमा, जनाइ भनेको वेदको छाप हो। जनेऊ भनेको के हो? वेदको छाप हो। ब्रह्मा विष्णु महेश्वर, आज ब्रह्माले सम्झिनु भएको छ, विष्णुले तिब्राउनु भएको छ, शङ्कर भगवानले शिखा बनाउनु भएको छ। त्यही भएर जनाइको शिखा बनाउने अधिकार आमाहरूलाई छैन। हेर्नुहोस् यहाँ वर्णन गर्नुभयो। त्यही भएर ब्रह्मासँगको सम्बन्ध हो। व्रतबन्ध उमेरमा गरिदिनुपर्छ। जब उमेर बितेपछि व्रतबन्ध गर्नुको सार्थकता हुँदैन। हामी त खर्च गर्छौँ धेरै, आज धेरै खर्च गर्छौँ व्रतबन्धमा, तर बाबाकै घाँटीमा जनाइ हुँदैन अनि छोरालाई घाँटीमा जनाइ लगाएर के हुन्छ? विचार गर्नुहोस् न। जनाइको पहिले महत्त्व बुझ्नुपर्छ। आफ्ना घाँटीमा छैन भने अर्कालाई खर्च गर्छ गरी गरी लगाउनु के अर्थ हुन्छ? विचार गर्नुहोस्। कर्म चलाउने मात्रै जनाइ होइन, कर्म चलाउनका लागि मात्रै जनाइ होइन। यदि 8 वर्षमा पक्कै पनि आफ्ना छोराछोरीको व्रतबन्ध यानि कि छोराको व्रतबन्ध गरिन्छ भने छोराको व्रतबन्धभन्दा ठुलो अर्को संस्कार छैन, अनि छोरीको कन्यादानभन्दा अर्को संस्कार छैन। विचार गर्नु होला। छोरीको कन्यादान महादान, कन्यादानभन्दा ठुलो दान अर्को होइन, अनि छोराको व्रतबन्धभन्दा अर्को होइन। त्यही भएर यहाँ धर्मशास्त्रले भन्छ जनाइ भनेको वेदको छाप हो। अहिले त हामी जनाइ लगाइदिन्छौँ घाँटीमा लाखौँ खर्च गरेर, अनि बाथरुममा जाँदा काँटीमा हुन्छ, के अर्थ भयो? घाँटीको जनै बाथरुममा काँटीमा राख्नका लागि त्यत्रो खर्च गर्नुपर्ने हो र? त्यही भएर छोराछोरीलाई संस्कार बेलैमा दिनुपर्छ, छोरालाई संस्कार बेलैमा दिनुपर्छ। अनि आफूले पनि घाँटीमा जनाइ लाउन सिक्नुपर्छ, अनि मात्रै छोराछोरीलाई जना ला भन्न पनि सकिन्छ। आफूले गर्दै गरिँदैन भने अर्कालाई गर भन्न सकिँदैन। त्यही भएर पहिले आफू सुध्रिनुपर्छ, अनि मात्रै अर्कोलाई सुधार्न सकिन्छ। आफै बिग्रेको छ भने अर्कालाई सुधार्न कहिले सक्दैन। त्यही भएर यहाँ आज के गर्नुभयो? बिचरा कश्यपले छोराको व्रतबन्ध संस्कार गर्न लाग्नुभयो। बृहस्पति गुरु आउनुभयो, अम्बिका माता आउनुभयो, अनि सूर्यनारायण ब्रह्मा वरुण सप्तऋषि सबैजना आउनुभयो। व्रतबन्धको कार्य सुरु भयो। अनि हामी अहिले कता कता होइन बुवाले मन्त्र सुनाए भइहाल्छ भन्छ। किन अरे भन्दा पछि गुरुले मन्त्र सुनायो भने त जुठो बार्नु पर्यो नि त, गुरु मऱ्यो भने त जुठो बार्नु पर्यो। जुठो बार्नका डरले गर्दा हामी अहिले गुरु थाप्नु पर्दैन, बाबुले सुनाए भइहाल्छ नि भन्छ। विचार गर्नुहोस्, बाबालाई मृग चर्म भन्दा अर्को दिने अधिकार छैन, मेखाला भन्दा अर्को दिने अधिकार छैन। यदि थियो भने त भिक्षादान दिने पनि अधिकार हुन्थ्यो होला नि त। भिक्षादान दिने बेला चाहिँ किन भाग्नु पर्यो र, किन लुक्नु पर्यो र? त्यही भएर सज्जन, गुरु बाबामा त्यसै पनि गुरु हो। पहिलो गुरु भनेको बाबु आमा हो। पहिलो गुरु माता पिता भनिन्छ। पहिलो गुरु आमा हो, दोस्रो गुरु बाबा हो। त्यही भएर गायत्री गुरु बेग्लै राख्नुपर्छ सज्जन, बेग्लै थाप्नुपर्छ गायत्री गुरु। शिक्षाका गुरु अनेक हुन्छन्, शिक्षाका गुरु अनेक छन्, तर गायत्री गुरु एकजना हुन्छन्। त्यही भएर गायत्री मन्त्र सुनाउने गुरु थाप्नुपर्छ, बाबालाई होइन, हजुरबालाई होइन। बाबा हजुरबाको त त्यसै पनि जुठो बार्नुपर्छ, आपत्ति होइन। तर गुरु भनेका ती हुन् जसले ज्ञान प्रदान गरेका छन्। ज्ञान दिनेवालाको नाम हो गुरु भनेको। गु भनेको अन्धकार, रु भनेको ज्योति, यानि कि अन्धकारलाई हटाएर ज्योति प्रदान गर्नेवालाको नाम हो गुरु भनेको। गुरु बिना ज्ञान कहिले मिल्दैन सज्जन। जति नै तपाईँले कर्म गर्नुहोस् न, तर यदि गुरु थाप्नु भएन भने त्यो सिद्ध प्राप्त हुँदैन। त्यही सिद्धताका लागि भए पनि गुरु थाप्नुपर्छ। आज यहाँ पनि बृहस्पति गुरुले के गर्नुभयो? जन्यभूमि धारण गराउनु भयो। अनि पिताले मृग चर्म मेखाला दिनुभयो, ब्रह्माले कमाण्डलु दिनुभयो, वरुणले छत्र दिनुभयो, साक्षात सूर्यनारायण भगवानले गायत्री मन्त्र प्रदान गर्नुभयो। हेर्नुहोस्, गायत्री गुरु आज बामनको को हुनुभयो भन्दा सूर्यनारायण भगवान हुनुभयो। अनि साक्षात भगवती अम्बिका माताले भिक्षादान दिनुभयो। अम्बिका माताले भिक्षादान दिनुभएका कारणले गर्दा आज आमाहरूलाई मात्रै भिक्षादान दिने अधिकार छ, बाबाहरूलाई होइन, व्रत बन्नेका बाबालाई होइन, यानि कि आमाहरूले मात्रै भिक्षादान दिनुपर्दछ। वर्णन गरिदिनु भयो। समयको अन्तराल अब त तिनै गायत्री मन्त्र पाएर वरुणले छत्र दिए पश्चात सप्तऋषिले कुश दिने बित्तिकै अब त नर्मदा नदीका तटतिर जानुभयो वामन भगवान, जहाँ आज विन्ध्यावलीका साथमा यज्ञ गर्दै हुनुहुन्थ्यो। शुक्राचार्य गुरुले गराउँदै हुनुहुन्थ्यो बलि र विन्ध्यावलीलाई। बलिकी पत्नीको नाम हो विन्ध्यावली। यज्ञ गर्दा गर्दै के भयो? वामन भगवान आज सूर्यका जस्ता तेज भएका वामन भगवान प्राकट्य हुनुभयो। जाँदै हुनुहुन्थ्यो, गुरु ब्राह्मणले देख्नुभयो, परैबाट यसो हेर्नुभयो, अरे बलि, हजुरको यज्ञ गरेको सार्थकता भयो। किन? आज हजुरका घरमा साक्षात सूर्यनारायण भगवान आउँदै हुनुहुन्छ, तपाईँका घरमा यज्ञमा दर्शन दिन भनेर आउँदै हुनुहुन्छ, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ भनेर सबैले आज जय जयकार लगाए। वामन भगवान प्राकट्य हुनुभयो। सबैभन्दा पहिले बलिले पाउ धुनुभयो वामन भगवानको, अनि टीका लगाइदिनु भयो, वर्ण गर्नुभयो र भन्नुभयो, गुरुजी आज हजुर मेरा राज्यमा आउनुभएको छ, यज्ञमा आउनुभएको छ, मेरो यज्ञ पवित्र बनेको छ प्रभु, हजुरका दर्शनले गर्दा मेरो यज्ञ पवित्र बनेको छ। अब हजुर माग्नुहोस्, के माग्नुहुन्छ? हजुर जे माग्नुहुन्छ म त्यही दिन तयार छु। हजुरलाई स्वागत छ मेरा घरमा, मेरा राज्यमा, मेरा यज्ञमा। भन्नुहोस् के चाहनुहुन्छ? यदि धन चाहनुहुन्छ कि दौलत, गाई, के माग्नुहुन्छ? सुन चाँदी हिरामती, यदि हुँदा हुँदा ब्राह्मणकी छोरीसँग विवाह गर्न चाहनुहुन्छ भने यो सबै ब्राह्मणका घर हो, म एउटी ब्राह्मणकी कन्या मागेर विवाह गरिदिन्छु, हजुर भन्नुहोस् भनेको त ब्राह्मणले भन्नुभयो बलि हजुरले दिन चाहनुहुन्छ, मैले लिन सोच्नुपर्छ। म त केही पनि माग्न आएको होइन तिम्रा यज्ञमा, म त बस दर्शन गर्न मात्रै आएको, म केही लिन आएको होइन, मलाई केही पनि चाहिएको छैन भन्ने बित्तिकै त बलिले भने, ए प्रभु, मेरा राज्यमा आएर कसैले पनि केही नलिकन गयो भने त राम्रो हुँदैन, समाजले के भन्छ? बलिले आज घरमा आएका गुरु ब्राह्मणलाई केही नदिकन बोलाएछन् भनेर समाजले भन्नेछ। प्रभु मेरामा आएपछि खाली हात जान हुँदैन, के चाहनुहुन्छ तपाईँ भन्नुहोस् भन्ने बित्तिकै त त्यति बेला बामनले भन्नुभयो, बलि तिमी त सानातिना व्यक्ति होइनौ, तिमी त ठुला व्यक्ति हौ, दिन चाहन्छौ तर मैले लिन सोच्नुपर्छ। हेर मलाई केही पनि चाहिएको छैन, तर तिमी दिन्छौ नि भने नि, तिमी त यस्ताका पुत्र हो नि, तिम्रा पिता विरोचन आज ब्राह्मणले आयु माग्दा आयु दिनेवाला, अनि तिम्रा पिता प्रहलाद हजुरबा भगवानलाई खम्बाबाट प्राकट्य गर्नेवाला, तिम्रा जिजुबा हिरण्यकश्यपु आज भगवानसँग युद्ध गर्नेवाला, त्यस्ता सामर्थ्यवानका छोरा तिमी नाति, तिमी सानातिना होइन, तिमी दिन त धेरै चाहन्छौ तर मैले लिन सोच्नुपर्छ। मक्ख बनाउनु भयो, खुसी बनाउनु भयो, आज गद गद भए, अब त केही नदिकन नसक्नेवाला भए बलि। अब त त्यति बेला भन्नुभयो, यदि तपाईँ दिनुहुन्छ भने बलि मलाई 3 पाउ जमिन देऊ। किन? म हेर न त्यहाँ पथरी बजारमा तपस्या गर्न भनेर बसेको, झाडुवाले उठाइदियो मलाई, जब गर्नै दिएन बाटामा। त्यही भएर 3 पाउ जमिन देऊ भने नि एक पाउमा भगवानको जप गर्ने ठाउँ बनाउँछु, पूजा गर्ने ठाउँ बनाउँछु, अर्को पाउमा खाने र बस्ने ठाउँ बनाउँछु, अनि तेस्रो पाउमा झाडा पिसाब जाने ठाउँ बनाउँछु। मलाई यति भइपुग्छ, म सन्तोकी ब्राह्मण हो, मलाई केही पनि चाहिँदैन। राम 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 राम। बलि हाँसे, होइन मान्छे त हेर्दा पुड्को पुड्को, तर पढ्न चाहिँ साह्रै धेरै पढेको रहेछ, विद्वान रहेछ। आज मेरा पिता पुर्खाका सबै कुरा ल्याउनेवाला यी सानातिना त होइन, तर के गर्नु, बुद्धि पनि पढ्न धेरै पढे पनि जस्तो पुड्को दिमाग पनि त्यस्तै पुड्को रहेछ। अब त भने बलिले मेरा घरमा आएर 3 पाउ जमिन लिएर जाँदा समाजले के भन्छ मलाई? हुँदैन, म त हुँदैन। अभिमान बडो बलिलाई, मेरामा मागिसके पश्चात कसैकामा गएर माग्न नपरोस्, घमण्ड आयो। बामनले भन्नुभयो ठिक छ, उसो भए तिमी दिँदैनौ भने म जान्छु, मलाई त हतार छ। जुरुक्क उठ्नुभएको च्या पक्रे, होइन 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 प्रभु, ल ठिकै छ, म दिन तयार छु, तर हजुरका गोडा त साह्रै साना छन्, मेरा असुरका लामा लामा छन् नि त गोडा, त्यही भएर मेरा असुरका गोडाले नापेर हजुरलाई 3 पाउ जमिन दिन्छु भनेको त हुँदैन। म त अर्काले नापेको लिने गरेको छैन, कति बाटो अर्काले नाप्दा त त्यही 3 पाउ नाप्छ नि त, आफूले त सारा संसार ब्रह्माण्ड नाप्नु छ नि त, भगवान बाटो। अब त भन्नुभयो हुँदैन हुँदैन, दिन्छौ भने मेरै घोडाले नापेर त होइन भने दिँदैन। उसो भए नाप्नुहोस् न त। अह कहाँ नाप्छु र म त त्यति सजिलो बाहुन होइन। किन? कसैले सङ्कल्प नदिकन सङ्कल्प गरेर नदिएको चिज म लिँदै लिँदिनँ। मलाई दिन्छौ भने सङ्कल्प गरेर देऊ, होइन भने लिँदिनँ। किन? यदि सङ्कल्प नगरिकन देऊ र मैले नापेँ भने अलिकति धेर नापेँ भने भरे हडप्न सक्छु, दिएको कुरा भरे लान सक्छु। त्यसले गर्दा सङ्कल्प गरेर देऊ भने त तिम्रा सम्पत्ति सङ्कल्प गरेर देऊ भने तिमीले त लाग्ने, मलाई केही पनि हुँदैन। सङ्कल्प गरेको चिज कसैले लान्छ भने 60 वर्ष सहस्राणी विष्टायाम जायते कृमि। यदि तिमीले सङ्कल्प गरेर मलाई दिएर फेरि हडपे भने 60,000 वर्षसम्म विष्टाको किरा बन्नुपर्छ। सङ्कल्प गरेर दिन्छौ भने देऊ, होइन भने म लिँदिनँ भनेको त शुक्राचार्यलाई चिन्ता पर्यो। यसो हेरेको त राम राम राम, देवताको कार्य सिद्धि गर्न आएका बाहुन भगवान पो रहेछन्, हरि भगवान नारायण पो रहेछन्। हत्तपत्त आउनुभयो, ए बलि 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 बलि, एकछिन चुप लाग्यो, एकछिन जाऊ, बोलाउनु भएछ, बोलाउनु भयो। बलिले भन्यो किन प्रभु के भयो? शुक्राचार्य वास्तवमा पुरोहित हुनुहुन्थ्यो। पुरम भनेको अग्रे, हितम भनेको चाहना, हित चाहनेवाला, यजमानको हित चाहनेवालाको नाम हो पुरोहित।
हित चाहनेवालाको नाम हो। आज यजमानको हित चाहनुहुन्थ्यो, बलि यहाँ लगेर भन्नुभयो, हेर यी त सानातिना व्यक्ति होइन, हेर यी त साक्षात नारायण हो, नारायण आज देवताको कार्य सिद्ध गर्न आएका। हेर तिमी कतिपय कुरा दान गर्ने कुरा गर्दै नगर, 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 छोडिदेऊ, दान गर्ने कुरा नगर। हेर कतिपय कुरा ढाँट्दा दोष लाग्दैन, हेर तिमी दान नगर, यी त देवताको कार्य सिद्धि गर्न आएका हुन्, तिम्रा भएभरका सम्पत्ति हडप्नेवाला हुन्, हेर तिमी दान गर्ने कुरा गर्दै नगर। गुरुजी प्राण जाए वचन नजाए, मैले त दान गर्ने निर्णय गरिसकेँ, अनि मैले यदि दान गर्ने कुरा गर्ने बित्तिकै मैले नगर्दा कहाँ हुन्छ र? अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो। अब त भन्नुभयो त्रिषु नरमा विवाहे छ वृत्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसाया नान्यतम स्यात् गोप्स्यता। प्रभु कतिपय कुरा ढाँट्दा पाप लाग्दैन, कतिपय कुरा ढाँट्दा पाप लाग्दैन, त्यसैले गर्दा तपाईँ पनि ढाँटिदिनुहोस्। के गर्नुहोस्? आखिरमा छोरीको विवाह गर्न आँट्दा घरमा ज्वाइँ आए, अत्यन्त सुन्दर ज्वाइँ आए, साह्रै राम्रो लाग्यो ज्वाइँ। अब ज्वाइँलाई छोरी नदिकन नहुने भयो मनमा, यदि छोरी दिन मन लाग्यो तर के गर्नु, छोरी भनेको अन्डर एसएलसी। अब ज्वाइँ आए बिए पास गरेको, अब के गर्ने? त्यति बेला भन्दिन अरे मेरी छोरी पनि मास्टर पास भनेर, दोष लाग्दैन अरे, कसले हेर्छ सर्टिफिकेट, ढाँटिदिनुहोस्। अब ज्वाइँ त राम्रा, 2 वर्ष छोरी जेठी भई ज्वाइँ बनाऊ बनाऊ लाग्यो, भन्दिन अरे हिजो अस्ति भर्खर जन्मेकी, भर्खर 22 वर्ष पुग्दैछ भन्ने ढाँट्नु, दोष लाग्दैन। छोरीको बिहेमा ढाँटेर बिहे गर्दा कहिले पनि दोष लाग्दैन। एकचोटि भन्नु ल राधे राधे, सबैले भन्नु ल राधे राधे।
राधे राधे।
तपाईँहरूको पनि ढाँटेर बिहे गरेको क्या हो, त्यो भएर बोल्नु भएन कोही है नि। अब के गर्ने, आपत्ति भयो। अब त त्यति मात्रै होइन, वृत्त्यर्थे प्राण सङ्कटे, कसैको वृत्ति हरण हुन आँटो, कसैको जागिर कसैले हडप्न आँटो, तपाईँले दुई वचन झुटो बोल्दा त्यो जागिर कसैको बच्छ भने झुटो बोल्नु पाप लाग्दैन। तपाईँले झुटो बोल्दा उसको जागिर बच्छ भने बोल्दिनु। त्यति मात्रै होइन, कसैको प्राण सङ्कटमा पर्यो, कसैले ब्राह्मण गाईलाई मार्न आँटो, आफू पुग्यो, दुई वचन झुटो बोल्दा ती गाई र ब्राह्मण बाँच्छन् भने झुटो बोल्नु पाप लाग्दैन। कसैको प्राण बचाउनु भनेको पाप होइन। हेर्नुहोस्, त्यही भएर तपाईँको पनि वृत्ति हरण हुन आँटेको छ, भएभरका सम्पत्ति हरण हुन आँटेको छ, हजुरले अवश्य पनि छिटो गर्नुहोस् भन्ने बित्तिकै त नभन्दै त्यति बेलै अब त यिनै बलिले भन्नुभयो, गुरुजी हजुरलाई के को चिन्ता, ठिकै छ त, देवता हो भने उनको सम्पत्ति उनीहरूले लान्छन्, मनुष्य हो भने 3 पाउ जमिन मात्रै लान्छन्। मैले के ल्याएको छ, मैले के कमाएको र? मैले केही कमाएको छैन, मैले केही ल्याएको होइन, यो त भगवान्कै हो। त्यही भएर हजुर दुःख नमान्नुहोस् भन्ने बित्तिकै त अब त सङ्कल्प पढ्नुहोस् गुरु भन्ने बित्तिकै त त्यति बेला बलिलाई भन्नुभयो, म त सङ्कल्प गर्ने पानी लिएर आऊ। विन्ध्यावललाई पानी ल्याउन लाउनुभयो, आमखोराबाट पानी ल्याउनु भयो। अब त सङ्कल्प गर्न लाग्नुभयो। सङ्कल्प गर्दै गर्दै जानुभयो, के गर्नुभयो? सङ्कल्प गर्दै हुनुहुन्छ। हरि ओम तत्सत तत्सत भन्दै अभिचिन्न पानी हाल्दै सङ्कल्प गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै गर्दा जति गर्नुहुन्छ त्यति माथि बढ्नुहुन्छ, जति गर्नुहुन्छ हुँदा हुँदा त्रिपादः भूमिदानः वामन भगवान तेन तुभ्यम आवाम सम्प्रदामहे भनेर सङ्कल्प पढ्नुभएको त राम राम आकाशलाई छुनेवाला हुनुभयो भक्तवत्सल भगवान कि। अब त नापिदिनु भयो 2 पाउ जमिन, यानि कि 2 पाउ नाप्ने बित्तिकै ब्रह्मलोक, मर्त्यलोक, स्वर्गलोक सबै नापिदिनु भयो। अब त तेस्रो पाउ नाप्ने ठाउँ भएन, 2 पाउमा ब्रह्मलोकमा पुग्यो। ब्रह्माले हत्तपत्त पाउ धुनुभयो अनि चरण स्पर्श गर्नुभयो। अब त तेस्रो पाउ राख्ने ठाउँ भएन। त्यति बेलै अब त वामन भगवानलाई त्यति बेलै यिनै वरुण पासले बाँध्न लाग्नुभयो। वरुण पासले बलिलाई बाँध्नुभयो र भन्नुभयो, बलि तिमीले मलाई 3 पाउ जमिन दिन्छु भनेका थियौ, 2 पाउमा तिम्रो सम्पूर्ण सम्पत्ति सकियो, म तेस्रो पाउ कहाँ राखौँ? यदि तेस्रो पाउ राख्ने ठाउँ दिँदैन भने म तिमीलाई छोड्दिनँ। विन्ध्यावलीले हात जोड्नुभयो, प्रभु मेरा पतिलाई केही पनि नगरिदिनुहोस्, मेरा पतिलाई छोडिदिनुहोस्, मेरा पतिले भएभरको सम्पत्ति सबै दिनुभयो, अब मेरा पतिलाई केही नगरिदिनुहोस्। भगवान्ले भन्नुभयो हुँदैन, अवश्य हुँदैन। किन? मलाई 3 पाउ जमिन दिन्छु भनेर सङ्कल्प गरेको छ, त्यो सङ्कल्प पुरा गर्दैन भने म छोड्नेवाला छैन। अब त बलिले हाँस्दै भन्नुभयो, प्रभु कमाउने ठुलो हुन्छ कि धन ठुलो हुन्छ? प्रभु कमाउने ठुलो हुन्छ कि धन ठुलो हुन्छ भनेको त त्यति बेला भनिदिनु भयो, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दित मनले। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ मुना मदनमा, हो कि होइन? आखिरमा सम्पत्ति कहिल्यै ठुलो हुँदैन। सम्पत्ति भनेको त हातको मैला हो। हिजो यो कसैको थियो, आज बुढाथोकीको भयो, हो कि होइन? यो कसैको थियो नि त, पक्कै पनि बुढाथोकीको थिएन, अरू कसैको थियो। आज बुढाथोकीको भयो, भोलि नहुन पनि सक्छ, भोलि अर्कैको पनि त हुन सक्छ नि, होइन र? त्यही भएर सम्पत्ति भनेको हातको मैला हो, अहिले छ भने छैन। त्यही भएर सम्पत्ति कहिले ठुलो हुँदैन, कमाउने ठुलो हुन्छ भन्ने बित्तिकै त बलिले हाँस्दै भन्नुभयो, प्रभु उसो भए मैले कमाएको सम्पत्ति त हजुरले नाप्नु भयो नि, म कमाउने त बाँकी नै छु, त्यही भएर तेस्रो पाउ हजुरले मेरा शिरमा राख्नुहोला भन्ने बित्तिकै त त्यति बेलै बलि निहुरिनु भयो। भगवान वामनले आफ्नो पाउ उठाउनु भयो। पदम तृतीयम कुरु शिष्ण मे निजम। जब निहुरिँदै गरेका बलिका शिरमा त्यति बेला वामन भगवानले तेस्रो पाउ लगाउनु भयो। वामन भगवान के, भक्तवत्सल भगवान के। तेस्रो पाउ यिनै बलिका शिरमा टेक्नुभयो। वामन खुसी हुनुभयो अनि भन्नुभयो वामनले, हेर बलि, आज तिम्रा भक्ति र भावनादेखि म साह्रै खुसी भएँ। तिम्रा भएभरका सम्पत्ति त मैले सबै देवतालाई प्रदान गरेँ, तर एउटा सुतलोक बाँकी छ, यही लोक तिम्रा लागि राखिदिएको छु। अब ती घर राज्य गर्नु भन। तिम्रा भक्ति र भावनादेखि म साह्रै खुसी भएका कारणले गर्दा वरदान माग, के माग्छौ म त्यही दिन तयार छु भन्ने बित्तिकै बलिले भन्नुभयो, प्रभु तपाईँ मदेखि खुसी हुनुहुन्छ भने मलाई बाहिर निस्किँदा पनि हजुरको दर्शन गर्न पाऊँ, भित्र बस्दा पनि दर्शन गर्न पाऊँ, मलाई यही वरदान दिनुहोस् भनेर वरदान माग्नुभयो। बाहिर निस्किँदा पनि देख्ने, भित्र बस्दा पनि देख्ने भनेको को? द्वारपाल हो कि होइन? द्वारपाल हो कि होइन? पाले। अब बाहिर निस्किँदा पनि देखिने, भित्र बस्दा पनि देखिने भगवान्ले तथास्तु भनिदिनु भयो। अब त सुतलोकमा भगवान द्वारपाल भन्नुभयो। भक्तवत्सल भगवान के। लक्ष्मीलाई चिन्ता पर्यो, आएनन् पति, कहाँ जानुभयो त भगवान? यसो ध्यान दृष्टिले हेर्नुभएको त सुतलोकमा भगवान त द्वारपाल बन्नुभएको छ, सुतलोकमा हुनुहुन्छ भगवान। छक्क पर्नुभयो। त्यति बेलै त्यही समयमा जब श्रावण शुक्ल पूर्णिमाको दिन, जसलाई जनै पूर्णिमा भनिन्छ, रक्षाबन्धन भनिन्छ, आज त्यही समयमा माता लक्ष्मी आउनुभयो कहाँ? बलिकामा। बलिका दिदीबहिनी थिएनन्। अनि लक्ष्मी माताले पनि भाइ बनाउनका निमित्त, धर्म भाइ बनाउनका निमित्त आफ्ना पति डाइरेक्ट माग्दा पाइने भएन, पति माग्नका लागि धर्म भाइ बनाउन आउनुभयो। कहिले? श्रावण शुक्ल पूर्णिमा, जसलाई रक्षाबन्धन भनिन्छ कि होइन? हो, त्यही समयमा आउनुभयो। आएर बलिलाई हात जोड्नुभयो, बलि हजुरका पनि दाजुभाइ हुनुहुन्न अरे, अनि मेरा पनि तपाईँका दिदीबहिनी हुनुहुन्न अरे, मेरा दाजुभाइ हुनुहुन्न, त्यही भएर हजुरलाई धर्म भाइ बनाउन म आएको, मलाई स्वीकार गर्न पर्यो भनेको त खुसी हुनुभयो, गदगद हुनुभयो। त्यति बेलै रक्षाबन्धन बाँधिदिनु भयो। धर्मशास्त्रले भन्छ हाम्रा पनि चेलीबेटीले श्रावण शुक्ल पूर्णिमाका दिनमा आएर माइतमा आएर दाजुभाइलाई रक्षाबन्धन बाँधिदिनु भयो भने दाजुभाइले दिदीबहिनी जहाँ भए पनि भाइटिका लगाउन पुग्नुपर्छ, निम्तो फेरि गर्नु पर्दैन। तर चेलीबेटीले आएर रक्षाबन्धन बाँधिदिँदैनन् भने त्यो दिदीबहिनीकामा भाइटिका लगाउन जान जरुरत छैन सज्जन। यो धर्मशास्त्रको मत हो। तर हामी त भाइटिका भोलि छ भन्दा आज भाइ कति आउँछ भोलि, साह्रै भोक लाग्छ, अलि छिटो घर आए, सुगर छ, प्रेसर छ भनौँ फोन गर। विचार गर्नुहोस् त, कहिले पनि होइन रे।
श्रावण शुक्ल पूर्णिमाका दिन, रक्षाबन्धनका दिन गएर भाइलाई विधान बाँधियो भने भाइले निहुरेर आउनुपर्छ दाजुभाइले, तर बाँधिएन भने फर्केर आउनु पर्दैन, टिका लाउन आपत्ति छैन। यहाँ पनि आज हातमा बन्धन बाँधिदिनु भयो, साह्रै खुसी भए, बलि गदगद भए। आजसम्म निधारमा सप्तरङ्गी टिका सजिन पाएको थिएन, आज खुसीले गदगद हुनुभयो। अब त सबैलाई देउसी भैलो खेल्ने प्रथा बनाइदिनु भयो। वर्षमा एकचोटि चाड मनाउनुपर्छ, रमाइलो गर्नुपर्छ, आनन्दित मनाउनुपर्छ भनेर सबै गाउँवासीलाई भन्नुभयो, हेर गाउँले हो, वर्षमा एकचोटि चाड पर्व मनाउनुपर्छ, आओ देउसी भैलो खेलौँ भनेर आदेश प्रदान गर्नुभयो। आउनुहोस्, अब हामी पनि देउसी भैलो खेलौँ। आज बुढाथोकी घरमा अस्ति पनि खेल्न पाइएन, अब आज खेलेर आनन्द मनाउनुहोस्। अब आज देउसी भैलोको कार्यक्रममा रमाउनु होला, सबैजना झुम्नु होला अनि आनन्द लिनु होला भन्दै आउनुहोस्। भैली
भक्तवत्सल भगवानको
ए हो,
भैलिनी आयो आँगन बडरी कुडरी राखन हे औँसी बारो गाई तिहारो भैलो।
खोइ आमाहरू उठ्नु परेन, आमाहरू उठ्नुहोस् न खोइ त।
भैलिनी आयो आँगन बडरी कुडरी राखन हे औँसी बारो गाई तिहारो भैलो। हामी त्यसै आएनौँ बलि महाराजले पठाएको हे औँसी बारो गाई तिहारो भैलो। हामी त्यसै आएनौँ बलि महाराजले पठाएको हे औँसी बारो गाई तिहारो भैलो। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको हे औँसी बारो गाई तिहारो भैलो। हे औँसी बारो गाई तिहारो भैलो। हे औँसी बारो गाई तिहारो भैलो। अब देउसी खेल्ने हामी सबैजना,
ल आउनुहोस् अब देउसीमा सबैजना, आमा दिदी बहिनी दाजुभाइ सबैजना उठ्नुहोस्, आउनुहोस्।
सबैजना उठ्नुपर्छ है सजना। अब
अब देउसी भैलो खेलेर अनि हामी आजको कार्यक्रम पूर्ण गर्नेछौँ। आउनुहोस्, प्रस्तुति देउसी।
जय भक्तवत्सल भगवानको। बामन भगवान आउनु भयो राजा बलिको मानि हजुर।
जय हो,
बिना पाइला जमिनको भिक्षा माग्नु भयो नि हजुर। बामन भगवान आउनु भयो राजा बलिको मानि हजुर।
जय हो।
बिना पाइला जमिनको भिक्षा माग्नु भयो नि हजुर। आहै भन भन भक्त, आहै रामरी भन, आहै देउसी रे भन, आहै झिलमिली झिलमिली, आहै के को झिलमिली, आहै फुलको झिलमिली, आहै बत्तीको झिलमिली, आहै फुल फुल, आहै मखमली, आहै गोदावरी, आहै गोदावरी।
देउसी देउसी जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री जय हो।
किरण हजुर। दुःखै दुःख सम्हालेर बित्ने भयो जीवन हजुर। हेर भक्त पूर्वबाट आयो लाली किरण हजुर। दुःखै दुःख सम्हालेर बित्ने भयो जीवन हजुर। आहे हामी त त्यसै आहे आएका होइनौ, आहे बलि महाराजको आहे हुकुम हुँदा, आहे रातो माटो आहे चिप्लो माटो, आहे लड्दै पड्दै आहे आएका हामी।
जय श्री जय श्री राम। जय हो। साथै भएर नाच्दा त कति राम्रो हुन्थ्यो होला है। गङ्गा बहादुर बुढाथोकीका छोरा सात भाइ खोइ सबै अगाडि आऊ। जय हो। कोही भाइ अस्ट्रेलिया, कोही भाइ अमेरिका, सबै यतै आऊ। जय हो।
सत्ययुगका ठुला धनी बलि राजा थिए हजुर। देउसी भैलो खेल्ने चलन उनले चलाइदिने हजुर। सत्ययुगका ठुला धनी बलि राजा थिए हजुर। देउसी भैलो खेल्ने चलन उनले चलाइदिने हजुर। आहे पथरीमा आहे बुढाथोकी निवासमा आहे आउनु भएका आहे भक्त सबै आहे सबैजना आहे मिली जुटी आहे देउसी खेलो आहे भैलो खेलो।
जय श्री जय श्री राम। आरती बनाऊ, आरती पनि रेडी गर्नु, आरती रेडी गर्नु न भनेको।
सयपत्री र मखमलीको बास्ना मगमगायो नि हजुर। हजार बत्ती झलमला रात जगमगायो नि हजुर। सयपत्री र मखमलीको बास्ना मगमगायो नि हजुर। हजार बत्ती झलमला रात जगमगायो नि हजुर। आहे यहाँ मात्र होइन आहे सारा संसार आहे घुम्नै पर्छ आहे डुल्नै पर्छ, आहे हिजो अस्ति आउने आहे माग्ने थाक्ने आहे आज भोलि आउने आहे देउसी भैले आहे भैँसीको किलो आहे किन यति ढिलो आहे किन यति ढिलो आहे किन यति ढिलो, आहे इस्कुसको मेलो आहे आशिषको मेलो आहे आशिषको मेलो आहे आशिषको मेलो आहे यसै धर्का।
जय श्री राम, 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 जय श्री राम। ल अब त्यहाँ अलिकति बाटो छोडौँ। अब हो त्यहाँ बिचमा राखौँ, बिचमा। अब ठाउँ साँगुरो साँगुरो छ। अब सबैले यो सिधा हो, जति जति सक्नुहुन्छ थप्नुहोस् है। यो त देउसीलाई दिने सिधा हो नि, तपाईँहरूका पनि सबै ग्रह जान्छन्। हेर्नुहोस् है, यो मौका नगमाउनु होला नि, सबैले थप्नुहोस्। यो त आज यो सबै हाम्रा भएका ग्रहहरू सबै जान्छ, देउसीले लान्छन्। सबैले थप्नु होला, कसैले पनि नछुट्नु होला नि, यो मौका हो। फेरि भनेको कहिले यो देउसी आउला नआउलान्, यी देउसी फेरि भेट होला नहोला, हाम्रा ग्रह सबै लानुहोस् है भनेर दिनु होला। ल सबैले थप्नु होला, जय हो। ल अब आशिषको बेलो भयो है, ल जय हो।
आहे यसैमा घरका आहे बाबा आमा, आहे वर पिपल जस्तै, आहे तपेमा रहो।
जय श्री राम, जय श्री राम, जय श्री राम,
आहे यसैमा घरका आहे बाला बाला, आहे गोबो जस्तै, आहे रहो।
जय श्री राम। फुल राखेर, फुल फुल एउटा रुमाल राख्नु, रुमाल
आहे ढुङ्गा छुँदा आहे द्रव्य हो, आहे माटो छुँदा आहे अन्न हो, आहे पानी छुँदा आहे तेल बनो, आहे पानी छुँदा आहे तेल बनो, आहे लेखको काने, आहे बेसीको माने, आहे आशिष लिने, आहे अर्को पुराण जाने, आहे अर्को पुराण जाने।
यो राख्नु। अहिले मलाई दिनु, अहिले मलाई दिनु है। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम,
भक्तवत्सल भगवानको,
जय हो। ल अब त्यो सिधा उता देउसेतिर सारेर नाच्नुहोस्। अब अन्तिम आजको भजन अगाडि राखिदिनुहोस् त, यसलाई सारिदिनु देउसेतिर अनि नाच्नुहोस् ल। आउनुहोस्। अब आज चतुर्थ दिवसको यो दिवा सत्रको पावन कथा प्रसङ्गलाई यहीँ परिपूर्ण गर्दै भोलि फेरि हामी कृष्ण जन्ममा सबैले पहेँला साडी अनि दाजुभाइहरूले पहेँला कुर्ताहरू लाएर भोलि उपस्थित बन्नुहोला। भोलि कृष्ण जन्मोत्सव हो, हामी भव्यताका साथ मनाउनेछौँ। अब आजको अन्तिम प्रस्तुति भजन आउनुहोस्, प्रस्तुति भजन।
भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको
ल छिटो।
सके त भगवान पूजा गरौला, सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, सके त भगवान पूजा गरौला, सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
जय हो,
सुनको घोडा सुनको हात्ती सुनको रथैमा, सुनको घोडा सुनको हात्ती सुनको रथैमा, विष्णुजीको सवार भयो लक्ष्मी साथैमा, विष्णुजीको सवार भयो लक्ष्मी साथैमा, सके त भगवान पूजा गरौला, सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
जय हो, आहा, जय हो। राधे राधे, जोर से बोलो, प्रेम से बोलो, सबले बोलो, मिलके बोलो, सबले भनौ, पूरा रामा, सबले भनौ, सबका मनमा, सबले जपौँ, जोर से बोलो, जय हो।
राधे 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 राधे। शङ्ख चक्र गदा पद्म हातमा लिएर, शङ्ख चक्र गदा पद्म हातमा लिएर, पार्नु भयो विष्णुजी गरुड चढेर, पार्नु भयो विष्णुजी गरुड चढेर, परौला नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल के, बलि वामन भगवान के, आज के आनंद के। आउनुहोस् अब छोटो आरती, छोटो पुष्पाञ्जली गरेर आजको यज्ञलाई पूर्ण गर्नेछौँ। अनि भोलि हामी कृष्ण जन्मोत्सवमा भव्यताका साथ सबैजना उपस्थित बन्नुहोला। पहेँला साडी लगाएर अनि पहेँला कुर्ता, सबैले दाजुभाइले पहेँला लुगा, सबैले पहेँला लुगा लगाएर भोलि हामी भव्यताका साथ यहाँ उपस्थित भएर आनन्द लिनेछौँ भन्दै आरती सल्काउनुहोला।
हरिः ॐ इदगं हवेः प्रधननं मे अस्तु दशवीरगो सर्वगणगो सस्तै आत्मसनि प्रजासनि पशसनि लोकसनि वयसनि अग्निः प्रजां बहुलां मे करोतनं पयोरेतु अस्मासु दत्तं चन्द्रादित्यो च धरणि विदुराग्नि तथैव च तमेव सरज्योतिंसे तेन नीरजयाम्यहम्। आरती उठाउनुहोस्, सबैजना उठ्नु होला आरतीमा, सबै भक्तहरू उठ्नु होला आरतीमा,
मन में बसा कर
उठाउनुहोस्।
तेरी मूर्ति, उतारो मैं गिरिधर तेरी आरती। मन में बसा कर तेरी मूर्ति, मन में बसा कर तेरी मूर्ति, उतारो मैं गिरिधर।